हेलो गाइज, नमस्ते। आज फेरि तपाईहरुलाई म मेरो युट्युब च्यानल सबिन खोयाहाङ्गमा स्वागत गर्दछु। अनि आज फेरि म एउटा विशेष खालको एउटा सानो भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ रहेको छ हाम्रै गाउँको सेरोफेरोमा रहेर म केही दृश्यहरू तपाईहरुलाई देखाउन गइरहेको छु। अनि आजको भिडियो चाहिँ रहेको छ हाम्रो छतर जोरपाटी गाउँपालिका धनकुटामा रहेको छतर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 जाने जुन त्यो फुर्तुङ डाँडा फ्याटघर हुँदै गुवाबेसी जाने शीर्षकको बाटो चाहिँ पिच हुने क्रममा आज जस्तो रहेको छ र यहाँ काम धमाधम भइरहेको छ। अनि अहिले चाहिँ काम यतिसम्म बनिसकेको छ, यस्तो रहेको छ आजको बाटो, यहाँ देख्न सक्नुहुनेछ। यो बाटो बने पश्चात चाहिँ हाम्रो यहाँ 5 नम्बरको जनताहरूलाई केही सहज हुने भएको छ। देख्न सक्नुहुन्छ बाटो यस्तो बनिसकेको छ, एकदमै पिच हुने क्रममा छ। अब लगभग तपाईँको 8-10 दिन पश्चात चाहिँ लगभग यो कालोपत्रे हुन्छ होला, यस्तो रहेको छ है। हाम्रो दाजु हुनुहुन्छ बलदीप राईको ठेक्का रहेको छ र उहाँले काम गर्दै हुनुहुन्छ। यहाँ चाहिँ आज काम गरेर यो जुन तलबाट पेल्दै पेल्दै आएर हाम्रो काठघरसम्म आइसकेको छ। अनि यहाँ काम चाहिँ धमाधम भइरहेको छ। ल काम गर्ने अनि कामदारहरू पनि एकदम व्यापक रूपले लगाइरहनु भएको छ। अनि हाम्रो बलदीप दाई पनि आफै स्वयं पनि खटिरहनु भएको छ। ल काम चाहिँ यस्तै धमाधम भइरहेको छ है। सायद अब असार मसान्तसम्मको हुन्छ भन्छ योजना, यो योजना, त्यही भएर पनि होला उहाँहरू एकदम काममा चाहिँ धमाधम खटिरहनु भएको छ। एकदम व्यस्त तरिकाले पुरा व्यस्त बिजी सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। यसरी काम धमाधम भइरहेको छ। अनि यहाँ चाहिँ रोलरले पेलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो रहेको छ। र हामी आशा गरौँ काम धेरै नै छिटो हुनेवाला छ। ल यहाँ काम धमाधम भइरहेको छ है। ल यस्तो काम भइरहेको छ यहाँ, तपाईँ देख्न सक्नुहुनेछ। ल यहाँ देख्न सक्नुहुन्छ यो ग्राभेल लिएर आउँदै हुनुहुन्छ। अनि हाम्रो इस्ट वेस्ट कन्स्ट्रक्सनको हाम्रो प्रोपाइटर बलदीप दाई आफै स्वयं खटेर यहाँ काम गर्दै हुनुहुन्छ। अनि यो ग्राभेल चाहिँ धेरै टाढोदेखि लिएर आएको हो। यो ग्राभेल लगभग यहाँबाट 50-60 किलोमिटर होला बाटो ल्याएको भन्ने सुन्नमा आएको छ। त्यहाँबाट त्यति टाढाबाट यो गाजलहरू ल्याएर एकदम दुःखका साथ काम गर्दै हुनुहुन्छ हाम्रो बलदेव दाई। उहाँ आफ्नो ठाउँको लागि आफू घाटामा परेर पनि एकदम खटिरहनु भएको छ। आफू घाटामा भएर भए पनि एकदम काम चाहिँ राम्रो गरिरहनु भएको छ, एकदम राम्रो छ। तपाईँहरूले स्वयं देख्न सक्नुहुन्छ, यस्तो राम्रो गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ बलदेव राई, उहाँ स्वयं आफै खटेर यहाँ काम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। उहाँको कामलाई चाहिँ एकदम हामीले सल्युट गर्नुपर्छ, किनभने उहाँ आफै पनि यो महँगीको महामारीमा घाटा लागेर पनि यसरी उहाँले आफ्नो जनताको लागि काम गर्दै हुनुहुन्छ। आफ्नो गाउँघरको लागि भनेर उहाँले घाटा परेर पनि यस्तो काम गरिरहनु भएको छ। ल यसरी भइरहेको छ है हाम्रो फुर्तुङ डाँडा गुवाबेसी सडक चाहिँ यसरी पिच हुने अवस्थामा छ। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो स्पेस कन्स्ट्रक्सनको हाम्रो प्रोपाइटर बलदेव दाई आफै स्वयं बेल्चा बोकेर खटिरहनु भएको छ। यस्तो रहेको छ है हाम्रो छथरजोरपाटी गाउँपालिका वार्ड नम्बर 5 जाने बाटो। ल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ लगभग बेस पेलेर यस्तो भइसकेको छ। यो चाहिँ लगभग सायद यो फाइनल पेलिसक्नु भएको होला सायद, यस्तो रहेको छ। यस्तो छ है। ल यस्तो रहेको छ हाम्रो अबको हाम्रो 5 नम्बर वडा नम्बर 5 जाने छतरजोरपाटी गाउँपालिका वार्ड नम्बर 5 जाने बाटो यस्तो रहेको छ है। देख्न सक्नुहुन्छ यस्तो छ। ल यस्तो बन्दैछ है हाम्रो बाटो चाहिँ। काम गर्ने भाइहरू यहाँ छन्।